त्यो हुँदाखेरि चाहिँ अचानक मलाई उहाँले चाहिँ त्यो जुन चेकको विषयमा त यस्तो गर्ने भनेर मलाई धाक धम्की दियो उहाँले।
तर उहाँहरूसँग कुरा गर्नुभयो, म त्यहीँ साइडमा बसिरहेको थिएँ। उहाँहरूसँग कुरा गरिसकेपछि मैले पनि उहाँलाई हात पछि थाहा पाउन त्यो अग्लो मान्छे भन्ने त्यही सञ्जय के अरे सञ्जेल भन्ने हो कि बालकृष्ण सञ्जेल भन्ने चाहिँ उहाँलाई दुईचोटि आएर चाहिँ धकल्नु भयो।
हजुर हजुर, बालकृष्ण पछि थाहा पाएँ बालकृष्ण सञ्जेल भनेर।
यो चेकको त्यो चाहिँ क्लियरेन्स के अरे ब्ल्याकलिस्टमा राखेको रहेछ उहाँले। उहाँको मैले हिजो बुझ्दाखेरि उहाँको अदालतमा रहेछ केस पनि, अनि त्यो ब्ल्याकलिस्ट निकाल्दै फुकाल्दै भनेर आउनु भएको रहेछ, ब्ल्याकलिस्ट खोलाइदिए भनेर उहाँहरू आउनु भएको रहेछ। त्यसो भने तपाईँ जतिको प्रहरीको मान्छे, सम्मानित मान्छेले यसरी उहाँ जति पीडितलाई चाहिँ उहाँ आफै पीडित हुनुहुन्छ भने तपाईँले चाहिँ कसरी यसरी हातपात गर्न मिल्छ त भन्दा उहाँलाई धकेलेर मन पऱ्यो भनेर अलिकति बोल्नै नमिल्ने शब्दहरू बोलेर चाहिँ नि कुनामा घाँटीमा त्यो सिसिटिभी फुटेजबाट देखिन्छ। त्यहाँ प्रहरी भने यसो गर्नु मिल्दैन भनेपछि चाहिँ मलाई चाहिँ नि सबैजना मिलेर प्रहरीलाई तैँले चाहिँ नि उयो गर्छस्, सिकाउँछस् तैँले, हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ, त बेमत मर्छस्, कुकुर मारे जस्तो मारिदिन्छु तँलाई भनेर हान्नु थाल्नुभयो। नर्मल मान्छे भएको भए त एक हेलमेटलाई ढल्ने कति हेलमेट प्रहार भयो भने त्यहाँ त मलाई
केपी ओलीको रामराज्यमा रामधुलाई राम्रोसँग हान्नुभयो प्रहरीबाटै। मसँग स्वतन्त्र राष्ट्रिय अभियान युवा तथा खेलकुद परिषदका संयोजक हुनुहुन्छ र एकजना पीडित भनिएका व्यक्ति पनि हामीसँग हुनुहुन्छ। विशेष गरी पछिल्लो समय सुनकाण्डबाट चर्चामा आएका बालकृष्ण सञ्जेल लगायतको समूहले चाहिँ कुटपिट भयो भनेर सञ्चार माध्यममा समाचारहरू आइसकेपछि हामीसँग पीडित भनिएका दुवै व्यक्तिहरू हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम?
सत्यराम दुवाल हो।
सत्यराम दुवाल। हजुरको?
म सेफर्ड लिम्बू, स्वतन्त्र राष्ट्र अभियानको युवा तथा खेलकुदमा अहिले मैले संयोजन गरिराखेको छु।
ओके, जुन घटना साउन 23 गतेको भनियो नि, तपाईँहरूमाथि बालकृष्ण सञ्जेल लगायतको समूहले कोटेश्वरको भाटभटेनीको अन्डरग्राउन्ड पार्किङमा फिल्मी स्टाइलमा माथि माथि
माथि मेन माथिकै पार्किङमा, अगाडिको पार्किङ यता साइडमा लेफ्ट साइडको
अगाडि भित्र अगाडि
फ्रन्टकै पार्किङमा, यता लेफ्ट साइड भनेको त्यो ढोका छिर्नेभन्दा अगाडिपट्टिको पार्किङमा
पार्किङ
गेटबाट छिरिसकेपछि भित्र
सर्वसाधारणहरूले पनि त देख्यो होला नि त्यो घटना।
देखेँ। त्यहाँ अगाडि बस्ने त्यहाँ त्यो स्टलमा बसिराखेको मान्छेहरू सबैले देखेँ, चारैतिर मान्छेहरू छ, देखिरहेछ।
चारैतिर मान्छेहरू देखिरहेको छ।
खास तपाईँले उहाँलाई बोलाउनु भएको थियो भाटभटेनीमा,
अर्कै हाम्रो उहाँको गाडीको काम थियो उहाँको, त्यो कारणले भेटघाट गर्न आउनुभएको हो। उहाँले चाहिँ गेटमा भेटघाट भयो अनि त्यहाँ बोलाएको भएर मसँगै उहाँसँगै मसँगै भित्र निस्केको थियो, हिँडेको थियो भित्र।
तपाईँसँग भित्र जानुभएको थियो अनि त्यस पछाडि अकस्मात उनीहरूको समूह आइपुग्यो।
हजुर, अकस्मात मेरो कारोबार थियो उहाँहरूको, चेक बाउन्सको कारोबार थियो। त्यो मान्छेले जो मान्छे मलाई बोलाएको मान्छे मैले चिनजानको मान्छे होइन, त्यो कारोबारको विषयमा बोलायो सञ्जय पौडेलको। म त्यहाँ गएँ, धेरै फोन गरेँ, सञ्जय पौडेल उहाँको कारोबार थियो मेरो, उहाँ सञ्जय पौडेल
सञ्जय पौडेल, सञ्जय के अरे
पौडेल र उहाँको चाहिँ कारोबार रहेछ।
कारोबार थियो। उहाँले बोलाइयो, बोलाउँदाखेरि म गएँ। जाँदाखेरि जो मान्छेलाई चिनजान थिएन पौडेलको कारोबारको मसँग कुराकानी भयो। त्यो हुँदाखेरि चाहिँ अचानक मलाई उहाँले चाहिँ त्यो जुन चेकको विषयमा त यस्तो गर्ने भनेर मलाई धाक धम्की दियो उहाँले। दिइसकेपछि मलाई त्यो दिने मान्छे चाहिँ नाम उसको थाहा छैन, नाम चाहिँ अग्लो अग्लो थियो, सिसी फुटेजले सबै कुरा ऊ हुन्छ।
कसले धाक धम्की दियो?
मलाई
जस्तो चेक बाउन्सको कारोबार थियो, सञ्जय पौडेलले पनि तपाईँलाई भेट्न बोलाउनु भएको थियो, तपाईँले उहाँ
हजुर उहाँको मिसेस थियो, मैले चिनेन, पछि बुझ्दाखेरि उहाँको मिसेस थियो, उहाँ सञ्जय पौडेलको मिसेस थियो।
सञ्जय पौडेल उहाँसँग चाहिँ अरू व्यक्तिहरूको जना थिए
अरू व्यक्ति लगभग 15देखि 20 जना व्यक्तिहरू छ, 15-20 जना छ।
15-20 जना, सबैजना प्रहरी ड्रेसमै थिए कि आउट ड्रेसमा?
सबै आउटड्रेसमा थियो सर, सबै आउटड्रेसमा थियो, सबै आउटड्रेसमा थियो।
सबै आउट ड्रेस।
सबै अलि गुन्डापाराका मान्छेहरू छ, सबै गुन्डापाराका मान्छेहरू। अब कारोबार हुने एकजनासँग, अब बाहिरका मान्छे अपरिचित मान्छे आएर धाक धम्की दिने, जुन
चेक बाउन्स कसको अलिकति मैले जोड्न सायद अब खोल्न मिल्छ मिल्दैन थाहा छैन। चेक तपाईँले सञ्जय पौडेलको लिनुभएको, सञ्जय पौडेलले तपाईँलाई चेक दिनुभयो कि तपाईँले सञ्जय पौडेललाई चेक दिनुपर्ने थियो?
मैले उहाँसँग लिनुपर्ने, उसले सञ्जय पौडेलले चेक दिएको, म पीडित हो।
म चाहिँ पीडित हो।
तपाईँले पैसा लिनुपर्ने थियो अनि पैसा लिनको लागि त्यो कारोबारको लागि उहाँको श्रीमतीले तपाईँलाई बोलाउनु भएको थियो भाटभटेनीमा, तपाईँले त्यही सन्दर्भमा उहाँलाई पनि बोलाउनु भयो त्यहाँ कुराकानी गर्नको लागि अरू नै सन्दर्भमा।
हजुर एकदम हजुर। अर्कै उहाँ गाडीकै सम्बन्धमा उहाँ भेटघाट भएको, त्यो गेटमै भेटघाट भएको।
म चाहिँ गाडी पुरानो गाडीको सम्बन्धमा गएको थिएँ, ठ्याक्कै भेटघाट भयो, त्यही भाटभटेनीमै छु, त्यतै आउनु भन्ने विषयमा चाहिँ म पनि त्यहीँ पुगेँ फेरि।
हजुर हजुर
तर उहाँहरूको चाहिँ आकस्मिक लेनदेन विषय के थियो त्यो मलाई थाहा भएन। तर उहाँहरूसँग कुरा गर्नुभयो, म त्यहीँ साइडमा बसिरहेको थिएँ। उहाँहरूसँग कुरा गरिसकेपछि मैले पनि उहाँलाई हात पछि थाहा पाउन त्यो अग्लो मान्छे भन्ने त्यही सञ्जय के अरे सञ्जेल भन्ने हो कि बालकृष्ण सञ्जेल भन्ने चाहिँ उहाँलाई दुईचोटि आएर चाहिँ धकल्नु भयो।
हजुर हजुर, बालकृष्ण पछि थाहा पाएँ बालकृष्ण सञ्जेल भनेर।
त चाहिँ प्रहरीसँग चाहिँ यस्तो गर्छस् के हो तिमीहरूको चाहिँ लेनदेनको विषयमा चाहिँ।
जस्तो उहाँहरू आएपछि सुरुमा के भन्नुभयो, उहाँलाई के भन्नुभयो? तपाईँले त सुन्नुभयो होला साइडमा,
उहाँलाई चाहिँ म चाहिँ के त म त साइडमा बसिरहेको थिएँ। चेकको त्यो चाहिँ क्लियरेन्स के अरे ब्ल्याक लिस्टमा राखेको रहेछ उहाँले। उहाँको मैले हिजो बुझ्दाखेरि उहाँको अदालतमा रहेछ केस पनि। अनि त्यो ब्ल्याक लिस्ट निकाल्दै फुकाल्दै भनेर आउनु भएको रहेछ, ब्ल्याक लिस्ट खोलाइदिए भनेर उहाँहरू आउनु भएको रहेछ। अनि उहाँलाई ब्ल्याक लिस्ट खोल्दै अहिले अनि अहिले नै हिँडिहाल, ब्ल्याक लिस्ट निकालिदिइहाल, चेक कता छ के छ तिमीहरूको चेक, उहाँहरूले चाहिँ चेक च्यात्ने त्यसरी त्यो सोचले आउनु भएको रहेछ कि। अनि त्यो त थाहा भएन। अनि उहाँलाई चाहिँ एक्कासी हातपात गर्नु खोजिसकेपछि मैले चाहिँ तपाईँहरू प्रहरीकै मान्छे हो भने पनि अब तपाईँहरू त सिभिलमा हुनुहुन्छ त्यो पनि, तर उहाँ चाहिँ चिनिराखेको अब मिडियामा आइराखेको भएको कारणले उहाँ चाहिँ मैले चाहिँ मिडियामा हेरिराखेको भनेर उहाँ चाहिँ प्रहरीको भन्ने मैले चिनेँ। त्यसो भने तपाईँ जतिको प्रहरीको मान्छे सम्मानित मान्छेले यसरी उहाँ जति पीडितलाई चाहिँ उहाँ आफै पीडित हुनुहुन्छ भने तपाईँले चाहिँ कसरी यसरी हातपात गर्नु मिल्छ त भन्दा उहाँलाई धकेलेर मन पऱ्यो भनेर अलिकति बोल्नै नमिल्ने शब्दहरू बोलेर चाहिँ नि कुनामा घाँटीमा त्यो सिसिटिभी फुटेजबाट देखिन्छ त्यहाँ उहाँलाई लगेर राख्यो। अनि तपाईँहरू प्रहरी भने यसो गर्नु मिल्दैन भनेपछि चाहिँ मलाई चाहिँ नि सबैजना मिलेर प्रहरीलाई तैँले चाहिँ नि उयो गर्छस् सिकाउँछस् तैँले, हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ, त बेमत मर्छस्, कुकुर मारे जस्तो मारिदिन्छु तँलाई भनेर हान्नु थाल्नु भयो क्या मलाई चाहिँ।
हेलमेटले हाने,
फुटबल हाने जसरी हान्यो भनेर हामीलाई समाचार पठाउनु भएको थियो।
फुटबलै हानेको जस्तो हान्यो होइन। तर मैले केही पनि हात प्रहार गर्ने, मैले डिफेन्स त गर्नु पऱ्यो, मैले डिफेन्स गरेँ एज अ नर्मल मान्छे।
एकदमै हानेको थियो सर,
अलिकति म आफै खेलाडी भएको कारणले गर्दाखेरि मैले खप्नु सक्ने खपेँ। नर्मल मान्छे भएको भए त एक हेलमेटलाई ढल्ने कति हेलमेट प्रहार भयो भने त्यहाँ त मलाई त्यो त सिसिटिभी फुटेज। अनि मैले त्यहाँ पनि गएर हेर्नुलाई रिक्वेस्ट गरेँ भाटभटेनी भने उहाँले के भन्नु भने प्रहरी ल्याएर प्रहरीको निवेदन ल्याएर मात्रै दिन्छौँ हामी, अब यो सिसिटिभी आजभोलि कहिले डिलिट हुन्छ, भोलि एक दुई दिनमा फेरि त्यो हामीलाई फेरि त्यो थाहा हुँदैन त्यो पनि भन्नुभयो। अनि मैले
तपाईँहरूसँग भएको एक मात्र प्रमाण भनेको सिसिटिभी फुटेज र तपाईँहरू मात्रै हो।
त्यही दिनै हामीले अनि फेरि कोटेश्वर प्रहरी चौकीमा निवेदनमै देख्छौँ, उहाँले चाहिँ अनि फेरि आफै प्रहरीलाई बोलाएर पठाउनु भयो हामीलाई कोटेश्वरमा लगेर। हामी 1-2 घन्टा जति त्यहाँ बस्यौँ कोटेश्वरमा। अनि मलाई लाँदै गर्दाखेरि मैले सोधेँ उहाँ प्रहरीकै मान्छे हो भन्दाखेरि अँ हाम्रो सही साहब हो, सञ्जेल साहब हो भन्नुभयो मलाई जसले लगेर जानुभएको थियो उहाँले। अनि त्यति बेला अनि मलाई थाहा भयो उहाँ चाहिँ सञ्जेलै,
सञ्जेल भनेर सुनकाण्डवाला होइन नि त?
त्यो बालकृष्ण सञ्जेलै भन्नुभयो, बालकृष्ण सुनकाण्डवाला त्यो उहीँ हुनुहुन्छ।
सुनकाण्डमा 33 केजी सुनकाण्डवाला होइनन्?
मैले देखेँ अनुसार चाहिँ मैले टिभीमा हेरेको रहेछ उहाँलाई, मैले त त्योभन्दा पहिला त देखेको थिइनँ उहाँलाई त, मैले त्यहीँ देखेको एक्कासी उहाँले चाहिँ त्यसो गर्नुभयो उहाँलाई। अब म बिचमा अनावश्यक कुटाइ खाएँ फेरि। त्यति भनेको भरमा मैले चाहिँ तपाईँहरू प्रहरी भए पनि यसरी गर्नु नगर्नुहोस्, बिचरा उहाँ आफै पीडित हुनुहुन्छ, पीडितको चाहिँ
केपी ओलीको रामराज्यमा रामधुलाई राम्रोसँग हान्नुभयो प्रहरीबाटै।
राम राज्यमा रामधुलाई राम्रैसँग खाइयो प्रहरीबाटै।
म उहाँसँग अलिकति सन्दर्भ जोड्न चाहन्छु। त्यो चेकको प्रकरण जुन छ नि, तपाईँहरू बिचको कारोबार के को थियो भन्न मिल्छ?
मैले उहाँको माध्यमबाट जग्गा दिएको थिएँ, जग्गा दिएको जग्गाको क्रेडिट पैसा लिनु थियो उहाँसँग, उधारोमा पास गरेको 90 लाखमा उधारो गरेको थिएँ मैले।
उधारोमा जग्गा पास
ती पैसा लिन बाँकी थियो, 7 लाखको चेक थियो, त्यो चेकको पैसा लिन बाँकी थियो, जम्मा 7 लाखको मात्र हो सर।
जम्मा 7 लाखको। त्यति पैसाको लागि प्रहरी गुहार्नु भयो सञ्जय पौडेलले।
हजुर एकदमै। अब प्रहरी हो कि गुन्डा भने कि के भने सर, हामीले त
यो चेकको लफडा चाहिँ अदालतमा पनि तपाईँहरूले मुद्दा दर्ता गरिसक्नु भएको थियो।
एक वर्ष अगाडि रहेछ
अदालतमा मुद्दै भएको केसमा उहाँले अचानक म त यहाँ भेट्न पो गएको के कुरा भनेर भेट्न गएको, अकस्मात उहाँहरूले एट्याक गरियो त्यो विषयमा। जुन कारोबार अदालतमा चलिरहेको थियो उहाँहरूले बाहिरी रूपमा मान्छे पुलिस बोलाएर गुन्डा बोलाएर मिल्ने कुरै होइन, उहाँहरूले एकदम जबरजस्ती गरेको छ, जबरजस्ती गरेर बलजस्ती गरेर अलिकति पेलेरै गर्न खोज्यो मलाई, पेलेरै जबरजस्ती गरेर उहाँहरूले त्यो केस मिलाउन खोजेको रहेछ उहाँहरूले।
तपाईँको एउटा आँखा पनि सुनिरहेछ त्यही बेलाको कुटाइ खाएर
टेन्सनै हो नि सर, टेन्सनै भयो, यसो केसमा नहिर्या मान्छे।
होइन? मुक्का त्यहाँ आँखामा मुक्का हानेको थियो कि भनेर
अनि मलाई यहाँ छातीमा धकेलेको थियो, यहाँ छातीमा समातेको थियो,
सञ्जेलजीले चाहिँ हान्नुभयो कि हान्नु भएन तपाईँलाई?
सबभन्दा मलाई हात हाल्ने सुरुमा त्यहीँ हो। मलाई यहाँ छातीमा यसो हात हाल्यो, हात हालेपछि सेफरले चाहिँ दाइलाई हात नहाल्नुहोस् भन्दाखेरि सबैले उहाँलाई प्रहार गर्यो, एकदम हेलमेटले नराम्रोसँग प्रहार गरेछ।
चिन्नु भएको थियो बालकृष्ण सञ्जेल भने को हो भनेर?
होइन, पछि त्यहाँ जाँदाखेरि पछि साथीहरूले यो मान्छे त फलाना हो भनेपछि चिनिएको सर, सुरुमा थाहा छैन, पुलिस भने पनि थाहा छैन, के थाहा छैन, पछि थाहा पाइयो सर।
तपाईँलाई थाहा थियो बालकृष्ण सञ्जेल उहाँ नै हो भनेर?
होइन। म चाहिँ उहाँलाई देखिरहेको प्रहरी नै हो भन्ने चाहिँ मलाई थाहा थियो, तर पछि बाइकमा जाँदाखेरि मैले सोद्धाखेरि
अब जस्तो सञ्जेलसँग आएको अरू सञ्जेलसँग आएका अरू जुन 18-20 जना भन्नुभयो, उहाँहरू पनि प्रहरी नै हो?
होइन उहाँको नेतृत्वमा आएको टिम हो, उहाँहरू प्रहरी हुनुहुन्छ 18-20 जना त मैले त यकिन अब 81 त्यो आयो कतिजना के भयो थाहा भएन, दाईहरूलाई थाहा हुन्छ। मैले चाहिँ अन्दाजी 10-12 जना जति चाहिँ थियो कि मलाई कुटेको अनुसारले गर्दाखेरि त्यो
तपाईँहरू दुईजना त पीडितै हुनुभयो, तपाईँहरू बाहेक पनि अरू कोही साथीहरू तपाईँले लानु भएको थियो होला, त्यहाँ प्रत्यक्षदर्शी अरू कोही हुनुहुन्थ्यो होला नि?
एकजना उहाँसँग सन्तोष सर जानुभएको थियो बाइकमा।
अर्को एकजना साथी थियो सन्तोष कडेल भन्ने, सँगै थिएँ हामी।
हामी तिनैजना सँगै गएको, सँगै थियो हामी।
उहाँहरूले देख्नु भएको छ?
उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्थ्यो उहाँ र दुईजना उहाँ सँगै जानुभएको रहेछ।
अनि
अनि म पनि भाटभटेनीमै आउनु नि त, त्यहीँ बसेर कुरा गरौँ, मेरो त्यहाँ काम पनि छ भन्नुभयो। तर उहाँहरूको लेनदेन काम के छ कस्तो छ त्यो विषयमा त मलाई केही पनि थाहा थिएन नि त। तर म चाहिँ अनि एक्कासी उहाँहरूलाई हातपात गर्नु थाल्यो। उहाँहरूले प्रहरीको टिम भनाउँदाहरूले जो सबैले प्रहरी नै भनिरहनु भएको थियो, हामी प्रहरी हौँ भनिरहनु भएको थियो होइन। अनि उहाँ प्रहरीसँगै आएको सही साहबको नेतृत्वमै आएको टोली हो भनिराखिरहेको थियो। अनि त्यो कारणले उहाँलाई एक्कासी तपाईँ प्रहरी नै भए पनि यसो चाहिँ गरिदिनु मिल्दैन, तपाईँहरू झन् प्रहरी भने त आधिकारिक मान्छे हो, झन् जनतालाई चाहिँ न्याय दिने मान्छेहरूले चाहिँ उहाँ आफै पीडित हुनुहुन्छ भन्दाखेरि मलाई चाहिँ त बोल्छस् अब त बेमत मर्छस् भन्ने हिसाबले हान्नुभयो।
बालकृष्ण सञ्जेल भनेपछि त डर लाग्यो होला नि त अब थाहा पाएपछि।
होइन, किन डराउने, उहाँहरूको अहिले फोनहरू त त्यही
उहाँ त खतरा प्रहरी हो नि त, अनिखेरको एकदम नाम चलेको, एकदम चर्चित।
होइन। उहाँ यस्तो हो, उहाँ पनि अनुशासनको यदि घेरामा, म खेलाडी हो, यदि अनुशासनको घेरामा म बाँधेको छु भने उहाँ त प्रहरीको वर्दी लगाएको मान्छे, उहाँ अनुशासनको घेरामा बाँधिनु हुन्छ हुँदैन? यदि उहाँसँग डराउने हो, यदि उहाँले हामी जस्तो चाहिँ खेलाडीहरूसँग उहाँले खेल्नै भिड्नै चाहेको भने आफ्नो पेस्तोल राखेर आफ्नो वर्दी फुकालेर रिङमा आओस् न, ल्याप्चे लाएर हामी भिड्न तयार छौँ, हामी अनुशासनको घेरामा बाँधेको छौँ, म पनि खेलाडी हो, रिङ बाहिर चाहिँ आएर म खेल्दिनँ भने उहाँ चाहिँ प्रहरीको वर्दीमा आएर त्यसरी खेल्नु मिल्छ, त्यसरी जनतालाई कुट्नु मिल्छ गुन्डागर्दी शैलीमा? यदि उहाँ मसँग भिड्नु चाहनुहुन्छ भने उहाँलाई ओपन च्यालेन्ज छ, रिङभित्र आउनुहोस्, ल्याप्चे गरेर आऊँ, मरे बाँचे बात छैन भन्ने हिसाबले एक राउन्ड टिकेर देखाउनुहोस् रिङभित्र। म अनुशासनको घेरामा बाँधेको म एउटा खेलाडी हो, मलाई जुन गुरुहरूले जसरी दीक्षा दिनुभएको छ भने उहाँले झन् कसम खाएर चाहिँ राष्ट्रिय सेवक गर्छु भनेको मान्छेले त्यसरी गर्नु मिल्छ? मेरो चाहिँ
तपाईँलाई चाहिँ बालकृष्ण सञ्जेल भन्ने व्यक्ति चाहिँ रहेछन् भन्ने कुरा थाहा पाएपछि डर लाग्यो कि लागेन?
खास यस्तो केसमा त हेरेको छुइनँ सर।
अब भक्तपुरको स्थानीय मान्छे अलि सोझै पनि हुनुहुन्छ जस्तो लाग्यो हेर्दाखेरि त होइन।
धेरै सोझो मान्छे नि
अब बालकृष्ण सञ्जेल जस्तो अब नाम कलाएका चर्चित पुलिसवाला भएपछि त अलिअलि डर त लाग्यो होला नि।
अब डराउनु हाम्रो गल्ती केही छैन सर, डराउनु पर्ने केही कुरा छैन। उसको पनि एक दिन ऊ पनि जानै छ, हामी पनि एक दिन जाने नै हो। अब हामी गल्ती केही छैन, खास केही डर छैन सर।
तपाईँले प्रहरीमा मैले निवेदन दिएको छु भन्नुभयो, त्यस पछाडि चाहिँ घटनाको लागि मिल्नको लागि दबाब दिएको कुरा पनि बाहिर आयो। अहिले चाहिँ पछिल्लो समय फोन गरेर अथवा व्यक्तिगत भेटघाट गरेर तपाईँहरूलाई डर धाक धम्की दिने गरेको छ कि छैन?
होइन, फोनहरू त आइरहेछ, मिल खतरा मान्छे हो, भोलिको दिनमा यस्तो यस्तो चाहिँ कामहरू गरिसकेको मान्छे हो, चर्चित मान्छे हो होइन, नडराउने, धेरै ठाउँहरूमा इन्काउन्टर गर्दै हिँडेको मेन मान्छे उहाँलाई युज गर्छ, त्यो त मलाई थाहा भएन।
कस्तो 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 काम गरिसक्यो?
मलाई भन्ने मान्छेहरूले चाहिँ यस्तो यस्तो मान्छेलाई पनि उहाँहरूकै थ्रोबाट चाहिँ नि काम गरेको मान्छे हो, उहाँहरूलाई सक्ने मान्छेहरू पनि, त्यो कारण तिमीहरू जस्तो साधारण मान्छेले यस्तो मान्छेहरूसँग रिस्क नलिनु भन्नुहुन्छ। तर मैले भनेको हामी जो रक्षा गर्ने प्रहरीले नै यस्तो गर्छ भने होइन, यदि मेरो गल्ती छ भने मलाई कारवाही गरियोस्, नत्र उहाँको गल्ती छ भने उहाँलाई सोझै कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ माग त्यो हो। म डराउने त किन, एक दिन मरेर जानुपर्छ, डराउने त कुरै छैन नि।
तपाईँलाई धाक धम्की आएको छ कि छैन?
मैले
फोन त आइरहेको थियो सर, अब
कसको फोन आयो?
त्यो नचिने नम्बर भएर पनि उठाएन सर। अब जुन अदालतमा चलेको केस भएर बाहिरी कुरा गरेर केही अर्थ छैन, अदालतमै त्यहाँ जे होला त्यो अनुसार जाउँला भनेर फोन नउठाएको, उहाँहरूकै मान्छेको फोन आइरहेछ,
ए, उहाँहरूको मान्छेको फोन पटक पटक आइरहेको छ कि?
मिल भन्ने त आइरहेको छ, मलाई
तपाईँलाई मेसेज पनि आएको छ भन्नुभयो, मेसेज पनि होइन देखाउन मिल्छ? मेसेज देखाउन मिल्छ?
अब अर्को मोबाइलमा छ होइन, चिनेकै मान्छेहरूबाट म्यासेज आइराखेको छ, मेरो आफ्नै चिनेको दाईहरूबाट नै। अब यो झापाको मान्छे हो भाइ, अब त हामी एकै गाउँठाउँको, मलाई थाहा थिएन उहाँ झापाको हो कि पूर्वको हो कि पश्चिमको होइन, एकै गाउँठाउँको मान्छे हो, भोलि त हामीलाई चाहिँ नि फेरि अप्ठ्यारो पर्छ, किन उयो रिस्क लिन्छस् तैँले यस्तो डरलाग्दो मान्छेहरूसँग भन्नुहुन्छ। अब उहाँ डरलाग्दो हुनुहुन्छ कि उहाँ के हुनुहुन्छ कि, उहाँको एउटा रूप त देखिसक्यो, उहाँले जनतालाई चाहिँ यसरी गर्नुहुन्छ भन्ने कुरा।
डरको मान्छे पनि कानुनमा बाध्य आउनुपर्छ नि सर।
तर यदि उहाँ कानुनमा बाधिनु भएको छैन भने, उहाँलाई यदि कानुन लाग्दैन, उहाँ हामीलाई मात्रै कानुन लाग्छ भने भोलिको दिनमा हामी पनि त्यो अनुसारले तयार छौँ।
प्रहरी सङ्गठनभित्रको मान्छेहरूलाई त कानुन लागेको बिरलै पाइन्छ नि, होइन?
ठिकै छ, भोलिको दिनमा त्यसै यदि यसरी न्याय मर्दै जान्छ भने हामी त न्यायको खोजी छ। म आज 3-4 दिन पछाडि बल्ल
जस्तो उपल्लो निकाय तपाईँहरूले महान्यायाधिवक्ताको कार्यालयमा पनि मुद्दा दर्ता गरायौँ भन्नुभएको थियो नि
होइन, महाधिवक्ताको कार्यालयमा होइन, प्रहरी हामीले कोटेश्वरमा दियौँ, त्यस पछाडि कोटेश्वरबाट मलाई केही फलोअप आएन, मलाई केही फोन आएन।
प्रहरी।
उहाँहरूले के भन्नुभयो भने हुलमुलमा कहिलेकाहीँ यस्तै हुन्छ भन्नुभयो क्या, हुलमुलमा यस्तो हुन्छ
अनि यस्तो रामधुलाई भेटिसके पछाडि पनि हुलमुलमा त भइहाल्छ नि, तैपनि यस्तो रामधुलाई भेटिसके पछाडि तपाईँले जाहेरी चाहिँ किन नदिनु भएको?
होइन। मैले त दिइसकेको छु त प्रहरी कोटेश्वरमा मैले निवेदन दिइसकेको छु, त्यही दिन किटानी जाहेर नै दिइसकेको छु मैले उहाँलाई।
जाहेरी किटानी जाहेरी दिनुभयो?
त्यस पछाडि फेरि मैले माथि पुलिस हेडक्वार्टरमा नै मेन अधिकृत को हुनुहुन्छ उहाँ के आइजिपी साहबलाई पनि मैले दिइसकेको छु। मैले आफै गएर निवेदन हिजो अस्तिको दिन शनिबार रहेछ, म आफै हिजो गएर 10 बजे फर्स्ट आवरमै गएर दिइसकेको छु। अनि मैले कानुनी परामर्श लिएर हाम्रो सरबाट नै त्यहाँको प्रवक्ता सरलाई पनि फोन गर्दाखेरि पनि अहिले अब भेट्ने त्यस्तो केही माहौल छैन कोरोनाको कारणले गर्दाखेरि, फोनबाट म बुझ्छु भनेर त्यस्तो उयो नै रेस्पोन्सै आएन कि। त्यो कारणले आज हामी यसरी बाध्य भएर यहाँ छौँ, तपाईँहरूको गुहार लिएर छौँ अन्तिममा आएर।
प्रहरीभित्रै पनि गुन्डागर्दी थुप्रै छ जस्तो लाग्छ है।
होइन, यस्तो खालको प्रहरीहरूले गर्दाखेरि सिङ्गो प्रहरी सङ्गठनको बदनाम भइरहेछ। जो घुम्मा प्रहरीहरू हुनुहुन्छ देखिहाल्यो, अस्तिको सुनकाण्डमा पनि 1 केजी सुन चाहिँ लगेर कोठामा लुकाउने घुम्मा प्रहरीहरू, उहाँहरू पनि त्यस्तै होला मेरो विचारमा, किनभने उहाँहरू वर्दीमा हुनुहुन्थेन, सिभिल जसरी भएर हिँडिराख्नु भएको थियो। त्यो कारणले गर्दा यस्तो कारणले गर्दा पुरा सङ्गठनको विरोध यहाँ चाहिँ अहिले हामी जतिको मान्छेहरूले पनि अहिले प्रहरी सङ्गठनको विरोध गरिराखेको छौँ। यही कारण यस्तै एक दुईजना मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ अहिले पुरा सङ्गठनको बेइज्जत भइरहेको छ। यो कारणले म चाहिँ के भन्छु भने प्रहरी सबैजना खराब छैनन्, एक दुईजना प्रहरीको कारणले गर्दाखेरि अहिले पुरा सङ्गठनको विरोध भइराखेको छ भने उहाँ जस्तो खराब मान्छेहरूलाई सङ्गठनमा राख्ने या सङ्गठनले कारवाही गर्ने, जोगाइराख्ने या कारवाही गर्ने, यदि मेरो प्रश्न चाहिँ त्यो हो उहाँहरूलाई। मैले सबैलाई गल्ती गरेको छ, प्रहरी सबै गलतै छन् म भन्दिनँ, किनभने हामी एउटा केही पर्दाखेरि नि म पुलिसलाई बोलाउँछु भन्छु भने हाम्रो आस्था प्रहरीप्रति छ यति धेरै भने केही पऱ्यो भने प्रहरीलाई बोलाउँछु भन्छ भने हाम्रो प्रहरी मेरो साथी त्यही भएर अब तर फुटबल त खेल्यो अब उहाँहरूले, तर मैले त्यस्तो कुनै प्रतिकार गरेको छुइनँ, मैले आफ्नो डिफेन्स सेफ गरेको छु, त्यति मात्रै हो।
प्रहरी मेरो साथी भनिन्छ नि, त्यही भएर फुटबल खेलियो होइन, राम्रै फुटबल खेलियो। हस्, आशा गरौँ तपाईँले दिनुभएको किटानी जाहेरीमाथि प्रहरीले एक्सन लियोस् र दोषीमाथि कारवाही गरोस्। तपाईँ दुवैजनालाई धन्यवाद दिन्छु।
धन्यवाद।